पहिला यो भिडियो हेर्नु, उसपछि म चाहिँ कुरो गर्छु यसमा।
तोरा खिलाफ होते तो जे करबो से होते नहीं होते, यह बात बोले जाए। एकटा के जाइ जे बेवकूफ लड़की के उचित भऽ गेल कि हम दोसरा घर में हम दोसर से कऽ लेली, प्रेम कऽ लेली।
18 से पहले के नहीं होई हो के लड़की के नहीं मारल जाते।
वही कहला से नहीं होते।
नहीं होता।
तोरे कहला से नहीं होते।
नहीं जाते।
तू नहीं हो सकतो।
मारते मारते बिहान
तू कहियो ठीक
तोर मन बढ़ाबी एकर मतलब ये मन बढ़ाबे, ये बढ़ाबे, ये बढ़ाबे, ये बढ़ाबे। ओ एक गवा जग ये मन बढ़ाबे।
नेपाल अधिराज्यभरि लभ जेहादको नाममा चाहिँ मुस्लिमलाई टार्गेट गरिन्छन्, तर यही नेपाल संविधान हो जसले चाहिँ सम्पूर्ण नेपाली जनतालाई चाहिँ अधिकार दिएको रहेछ। जब केटा र केटी जब यौवन प्राप्त गरिसकेपछि आफ्नो डिसाइड गर्ने, के खान्छु के खाँदिनौ, के गर्छु के गर्दिनौ, कोसँग बिहे गर्ने कोसँग बिहे नगर्ने र कुन धर्म मान्ने कुन धर्म नमान्ने, यो उहाँलाई चाहिँ राइट दिएको, नेपाल जनतालाई चाहिँ राइट दिएको रहेछ गभर्मेन्टले, नेपाल कन्स्टिट्युसन्सले। त्यो भएर चाहिँ यदि तपाईँलाई आपत्ति छ कि अन्तर्जाति विवाह हुनु हुँदैन, अन्तर्धार्मिक विवाह हुँदैन भने कानुन भनेको संविधान संशोधन हुन सक्छ। कानुनमा तपाईँलाई लागिरहेछ कि कानुनमा केही कमी रहेछ र कानुनमा संशोधन हुनुपर्ने र अन्तर्जाति र अन्तर्धार्मिकमा हाम्रो चेलीबेटी र छोराछोरी चाहिँ बिहे नगरोस् भनेर हामी नेपाली सम्पूर्ण नेपाली जनताहरू बाटोमा ओर्ल्यौँ, प्रोटेस्ट गरौँ र गभर्मेन्टसँग हामी माग गरौँ कि हामीलाई कानुनमा संशोधन गरिदिनु कि हामी चाहिँ एक आपस धर्ममा चाहिँ बिहे गर्न पाउने र अन्तर्जाति र अन्तर्धार्मिकमा बिहे नगर्न पाउने, यो संशोधनको चाहिँ माग उठाउनु। तर यो होइन कि एकतिर चाहिँ नेपाल कन्स्टिट्युसन तपाईँलाई अधिकार दिइरहेछ कि केटाकेटी जब युवा अवस्थामा गयो भने ऊ डिसाइड गर्न सक्छन् कि म कोसँग बिहे गर्ने र कोसँग नगर्ने। तर इनकेस कहिले चाहिँ यस्तो पनि हुन्छन् कि मुस्लिम केटी चाहिँ हिन्दू केटासँग बिहे गर्दा हिन्दूहरू चाहिँ खुस हुन्छन् र एकदमै खुसी हुन्छन् कि उहाँ चाहिँ घर वापसी गर्यो हिन्दू धर्म अपनाएर। तर त्यही ठाउँमा चाहिँ मुस्लिम समुदायले एउटा केटा र केटी चाहिँ बिहे गर्यो, हिन्दू केटी र मुस्लिम केटाले यदि बिहे गर्यो भने उहाँलाई चाहिँ सिधै लभ जेहादबाट जोडिन्छन्। तपाईँलाई त्यति नै आपत्ति छ भने कि हिन्दू केटी चाहिँ मुस्लिम केटासँग बिहे नगरोस् भने औ हामी सबै नेपाली जनता बाटोमा ओर्लिएर चाहिँ प्रोटेस्ट गरौँ र नेपाल संविधानमा चाहिँ संशोधन गरौँ कि हामीले चाहिँ यसको निर्णय निकालिदिनु कि आफ्नो आफ्नो धर्मभित्र मात्र बिहे गर्न पाउँछन्, अरू धर्ममा गएर बिहे गर्न पाउँदैन र अरू जातिमा चाहिँ बिहे गर्न पाउँदैन। तर अफसोसको कुरा रहेछ हाम्रो नेपालमा कानुनले दिएको अधिकार केटाकेटीलाई यी हाम्रो हिन्दू दाजुभाइहरू चाहिँ यसको विरुद्ध गर्नुहुन्छ। मुस्लिम केटीले पनि कति बिहे गरेको रहेछन् हिन्दू केटाहरूसँग, तर कहिले पनि हामी मुस्लिम समुदाय त्यो माथि चाहिँ कहिले यो गरिनौँ, दमन गरिनौँ र उसलाई चाहिँ कहिले पनि भगवा लभ ट्र्यापबाट हामी जोडिनौँ। तर यही नेपाल रहेछ र जहाँनिर संविधानले केटाकेटीलाई अधिकार दिएको, जब तिमी यौवन प्राप्त गरिसकेछौ भने तिमी जोसँग बिहे गर्न चाहन्छौ भने उसँग बिहे गर्न पाउँछौ। तर हाम्रो नेपाली जनताहरू चाहिँ उसँग बिहे हुनु बित्तिकै थाहा छैन किन धर्मसँग जोडिन्छ र उसलाई चाहिँ टार्गेट गर्न थाल्छन्। मायाको कुनै धर्म हुँदैन, माया र लभको कुनै धर्म हुँदैन। केटाकेटीलाई जुनसुकै जो पनि मन पर्यो भने उसँग बिहे गर्न पाउँछन् नेपाल कन्स्टिट्युसन अनुसारले। त्यो भएर कृपया यदि तपाईँलाई आपत्ति छ भने हामी सबै नेपाली जनता ओर्लिएर चाहिँ कानुनमा संशोधन गर्नलाई हामी भनौँ, न कि कानुनको विरुद्धमा आएर उसको घर परिवारको घरमा छिरेर उसलाई मार्ने, काट्ने, धम्की दिने र ज्यानदेखि मारिदिने काम गर्ने जस्तो कार्य गरौँ। यो सरासर कदापि चाहिँ यो गलत हो। जय नेपाल।